रोमानिया आउँदा चाहिँ के के लिएर आउनु पर्छ, गाह्रो पनि छ यसमा, रिस्क फ्री कागजपत्रहरू, तपाईँको सर्टिफिकेट कराइहाल्छ र त। रोमानियामा चाहिँ एकदमै सस्तो भनेको अल्कोहल पुरै मासु त्यसै छ नि त दुबईमा पनि। अलि बेलुका भएपछि अलि धेरै हुन्छ। मैले किनिसकेँ गिफ्ट चाहिँ यही हो है त, दामी पार ल यता त के हो झिलिमिली टाइपको। रोमानिया आउँदा चाहिँ के के लिएर आउनु पर्छ, के के लिएर आउँदा ठिक हुन्छ भन्ने कुराहरू चाहिँ म आज यस भिडियोमा भन्न गइरहेको छु र तपाईँलाई मोस्ट इम्पोर्टेन्ट पनि हुनसक्छ। सो यही विषयलाई अगाडि बढाउँ है त। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। वाट्सअप my beautiful audience होइन, म चाहिँ एकदम ठिक छु। तपाईँहरू चाहिँ सन्चो बिसन्चो कस्तो हुनुहुन्छ तल कमेन्ट पनि गरिदिनु होला। रोमानिया आउनुभन्दा अगाडि चाहिँ ख्याल गर्नुपर्ने कुराहरू र के के लिएर आउँदा ठिक हुन्छ यस विषयमा म भन्न गइरहेको छु तपाईँहरूको लागि है त। रोमानिया आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई रोमानिया आउने तयारीमा हुनुहुन्छ मानौँ होइन, तपाईँहरूलाई चाहिने सामानहरू जस्तै सिभीहरू, तपाईँहरूको कुनै पनि कागजपत्रहरू, तपाईँको सर्टिफिकेट, तपाईँ केही कुरामा सिकेको सर्टिफिकेटहरू, तपाईँको स्टडीको सर्टिफिकेटहरू छ भने सबै लिएर आउनु होला। जे अब कुनै काम धेरै काम सिकेकै रहेको हुन्छ नि कतिजना मान्छेले, धेरै किसिमको तपाईँहरूको सर्टिफिकेट हुनसक्छ। एउटा काममा जाँदैछ त्यो मात्र लिएर आएर होइन, पछि अपर्च्युनिटीहरू आउनु सक्ला कहीँ कतै सर्न खोज्दाखेरि तपाईँहरूलाई नै राम्रो हुन्छ। सो सर्वप्रथम चाहिँ तपाईँहरूको सर्टिफिकेट, तपाईँहरूलाई चाहिने नागरिकता, इधर उधर तपाईँहरूको जन्मदर्ता, त्यो सबै थोक है। अब नेपालमा राखेर के काम थियो होइन, दराजमा थन्काएर तपाईँको डकुमेन्ट भनेको तपाईँलाई मात्र काम लाग्ने हो। सो त्यस कारणले तपाईँ सँगै राख्दा चाहिँ ठिक हुन्छ लाग्छ मलाई चाहिँ है, तपाईँ सँगै लिएर आउनु होला सर्वप्रथममा। अनि अर्को भनेको त अब जाडो मौसममा चाहिँ अति नै जाडो हुन्छ क्या, अहिले पनि लास्टै जाडो भइरहेछ, मैले टोपी लगाएको छैन बिर्सेर, एकदम जाडो हुन्छ। सो तपाईँहरूले टोपी ज्याकेट पनि किनेर आउनु होला रोमानिया आउँदा चाहिँ। अनि सो 5-6 महिना मानौँ न 1 वर्ष बढी नै हुन्छ होला डेट औषधिको होइन, तपाईँहरूको महिनै पछि त बिरामी हुने होइन नि त। सो अलिकति एक दुई बट्टा टाउको दुखेको, रुगा लागेको त्यस्तै नर्मली औषधिहरू पनि लिएर आउनु होला। अनि मेन मेन पोइन्ट त तपाईँहरूलाई भनिसकेको छु, जाडो महिनामा चाहिँ अति नै जाडो हुन्छ। सो ज्याकेटहरू पनि लिएर आउनु होला, औषधिहरू पनि भने मोस्ट इम्पोर्टेन्ट तपाईँहरूको मैले भनिसकेँ, सर्टिफिकेटहरू लिएर आउनु होला। र अर्को कुरा भनेको त मरमसला इधर उधर के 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 भन्छ भन्न त मान्छेले, तर त्योहरू सबै यतै पाउँछ है। अब नेपालको कम्पेयर गऱ्यो भने त अलिकति महँगै पर्न जान्छ। अब यहाँ बसेर यहीँको कमाइ हुन्छ, यहीँको खर्च हुन्छ, त्यो नेपालसँग तुलना नगरौँ। तुलना गऱ्यो भने अलिकति महँगाइमा पर्न जान्छ है त। अनि अहिले चाहिँ म मार्केट जाँदैछु, केही सानो इन्फर्मेसनसहित तपाईँहरूलाई यसो मार्केट पनि घुमाउँछु। अनि आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई यसो देखाउने प्रयास गर्छु है त। धेरै लङ भयो नि त, धेरै भ्लगहरू नलिएर आउँदा चाहिँ तपाईँहरूबाट अलिकति टाढा माया पनि कम पाइरहेको जस्तो फिल लागिरहेछ। किनभने अब भ्लग लिएरै रहन पाउँदिनँ, किनभने म काम गरिरहेको हुन्छु 12-13 घन्टा। सो त्यही हप्ताको एक दिन चाहिँ जसो तसो जाँगर चल्छ, गर्नै पर्छ है भन्ने लाग्छ, त्यस कारणले आइरहेको हुन्छु। अनि माया पनि पाइरहेको छु यतिको ग्यापमा पनि, जे भयो भने जस्तो नगर्ने 1-2 सय भ्युज त जान्छ नि, त्यो पनि 1-2 सय भनेको त धेरै हो नि त। पहिला 10-15 भ्युज जाँदा त म एकदम डेडिकेट भएर बनाइरहने मान्छे। यहाँ चाहिँ यो चाहिँ राम्रो छ यार, गाडी रोकिहाल्छ क्या। नेपालमा भए त पुरा होइन मान्छेलाई हेपेर पुरै गाडीले पेल्न आउँछ नि त। अब यहाँ चाहिँ ठ्याक्क छैन नि त।
बत्तीको, जुन बत्ती नभएको ठाउँमा चाहिँ प्रायः कार चाहिँ रोकिहाल्छ क्या, त्यो चाहिँ एउटा राम्रो छ। अब मार्केटतिर जाउँ है, अरू कुराहरू छुट्टै जस्तो लाग्छ भने तल कमेन्ट गर्दैन होला, कमेन्टमा पनि रिप्लाई गरिरहेको हुन्छु, तपाईँहरूलाई कमेन्टमा पनि रिप्लाई गर्नेछु है त। सिधै मार्केटभित्र गएपछि म सिधै यसो भिजिट गराउँछु थोरै, धेरै त के गर्नु है। क्रिसमसहरू पनि आउनु थाल्यो, क्रिसमसको चहल पहल त्यस्तै सामग्रीहरू अहिले चाहिँ धेरै हुन्छ क्या। म यहाँ सिधै मासुहरू किन्छु है। यिनीहरू यसो देखाउनु पऱ्यो भने भेजिटेबलहरू पनि छ, तर महँगो नै छ है नेपालको कम्पेयर चाहिँ गऱ्यो भने। मासु मैले च्वाचेको किने, च्वाचो भन्दा फेरि सबैले नबुझ्ला है, बुङ्गुरको होइन, बुङ्गुरको किने 10 रुपियाँ 70 पैसा पऱ्यो। यो चाहिँ 600 ग्राम छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। 598 भने 600 देखाइरहेको थियो, यहाँ फेरि अलिक कम आयो होइन, 600 ग्रामको त्यही हो लगभग नेपाली तपाईँहरूको 300 भनेपछि अब कति छ नेपालमा मलाई थाहा छैन, तपाईँहरूलाई थाहा पाउनुभयो। मासुहरू इधर उधर चाहिँ सस्तो हो कि जस्तो लाग्छ। अनि बियरहरू तपाईँहरूलाई थाहा नै छ, रोमानियामा चाहिँ एकदमै सस्तो भनेको अल्कोहल लाग्छ मलाई। बियर त झनै सस्तो हुन्छ तपाईँहरूको रोमानियामा चाहिँ। तपाईँहरूलाई थाहा नै छ है, रोमानियामा हुनेहरूलाई चाहिँ जम्बो जम्बोमा पाउँछ क्या तपाईँहरूको रक्सी पनि, त्यो कोका कोला फेन्टा जस्तो तपाईँहरूलाई म देखाउँछु है त। यो त ह्यान्ड can भयो होइन, उता देखिरहनु भएको छ नि पुरै जम्बो जम्बो जम्बोमा पाउँछ यहाँ चाहिँ पुरै तपाईँहरूको भेराइटी भेराइटी होइन। सो म चाहिँ तिमीसोरामै छु नि त, तिमीसोराकै यसो देखाइदिउँ न है। मैले तपाईँहरूको लागि चाहिँ प्रमोट गर्नु खोजेको होइन, कुनै पनि यस्तो जम्बोमा पाउँछ भन्न खोजेको हो। अल्कोहल भनेको खानु हुँदैन, नखानुहोस् नै भन्छु। प्रायः सबैले बियर त राम्रो हो स्वास्थ्यको लागि भनेर प्रयोग गर्नुहुन्छ, तर हप्तामा एक दुईचोटि खानु ठिक हो, तर एभ्री डे खानुहुन्छ क्या प्रायः नेपालीहरूले चाहिँ रोमानियामा चाहिँ, मलाई थाहा छ। सो त्यो चाहिँ अब खानु ठिक होइन नै भन्छु म चाहिँ, नखानु होला, बरु फलफुल खानुहोस्। तर यस्तो ड्रिङ्क्सहरू पनि म एकदमै प्रयोग गर्दै क्या, इनर्जी ड्रिङ्कहरू हो, यिनीहरूले पनि एकदमै इफेक्ट गर्दो रहेछ क्या। समटाइम त म खान्छु, तर एभ्री टाइम नखानु भन्छु म, बरु होइन फ्रेस फलफुल खानुहोस्, त्यो चाहिँ राम्रो हुन्छ। अब म सिधै तपाईँहरूलाई इधर उधर जुसहरू पनि देखाइसकेँ, जुसहरू पनि ठिक ठिकै हुन्छ। अब महँगो खाने कि सस्तो खाने तपाईँको डिपेन्ड पर्छ त्यसमा चाहिँ है। सो म एउटा जुस किन्छु कि के किन्छु, फल पनि किन्नु पर्ला। मैले कफी चिकन किनेँ, अरू सबै रुममै छ, त्यही भएर चाहिँ यहाँ घर बनाइरहेको छ कि अगाडिपट्टि नेपालीहरू पनि हुनुहुँदो रहेछ, मैले अघि देखाएको थिएँ। बट है यस्तो काम गर्दा चाहिँ अलिकति नेपालमा पनि नराम्रै सोच्नुहुन्छ नि त। सो मैले भिडियोमा देखाउँदिनँ है, टाढैबाट अलिकति देखाउँछु। यस्तरी बनाउँछ क्या, माथि माथि बिल्डिङ बनाउँदैछ पुरा। तपाईँहरूको यहाँको चाहिँ यस्तोहरूले तान्दो रहेछ क्या पुरै। तर जाउँ है, अब त्यो जे होस् लेबर भन्दा चाहिँ ए फलानाको छोरा त्यही यस्तोमा गएको रहेछ भन्ने होइन, काम सानो ठुलो होइन, मलाई त त्यस्तो लाग्छ है। बस पैसा, तर हार्डवर्किङ हो यो चाहिँ, जाडोमा गाह्रो पनि छ, यसमा रिस्की पनि छ, तर पैसा त भइ नै हाल्छ जुनै काममा पनि है। हार्डवर्किङ भएपछि अलिकति अब त्यही राम्रै स्मार्ट दिमाग लगायो भने अब सुपरभाइजर इधर उधर भयो भने राम्रै पनि हुन्छ, नत्र भने त्यस्तो नराम्रो सेलर भन्ने पनि हुँदैन, राम्रै हुन्छ। तर अलिकति हार्डवर्किङ हो यो चाहिँ। तपाईँहरूलाई यसो जाउँ है कुरा गर्दै। अब यसो फ्रेस हुन बाहिरतिर निस्किरहेको छु, भाइ पनि नेपालबाट आइसकेछ है, चन्द्र भाइ यतापट्टि छ। अब सिधै हामी उतातिर जान्छौँ है त चोकतिर। यसो क्रिसमसको गिफ्ट दिने त्यो कार्यक्रम पनि छ, एउटा सानो गिफ्ट पनि किन्नु छ। सो let's see म के किन्छु होला, अब मलाई पनि के गिफ्ट पाउँछ होला, त्यो चाहिँ अर्को भ्लगमा हुन्छ, के गिफ्ट पाउँछ।
गिफ्ट दिने चाहिँ म आज किन्ने छु है तपाईँहरूको लागि। सो जाडो छ अति नै, साइक्लिङ गर्दा झनै जाडो, केही छैन, सर लाग्दै जाउँ है त। उतातिर नयाँ नौलो के कस्तो चहल पहल छ चोकतिरको तपाईँलाई देखाउँछु है त। छ यहाँ चाहिँ दुबईको जस्तो एउटा टावर बनाएको छ, दुबईको जत्रो त नहोला होइन, के भन्छ यसलाई। यो चाहिँ यतिकै क्रिसमस आएर चट्ट राति चाहिँ लाइट बल्ने रहेछ नि त, बास्केटबल खेल्ने कति जाम है, गाडीको पनि लाइन छ। अब म देखाउँछु है त, त्यस्तो रहेछ। के हो यो, के हो यो? ए यसरी त्यस्तो केही त छैन त यो होइन, यस्तो टावर छ, यस्तै छ नि त दुबईमा पनि। यस्तो यहाँ राति चाहिँ जे होस् लाइटहरू बल्छ जस्तो।
पब्जीको इभेन्ट
चोकतिरको चहल पहल अलिकति मान्छेहरू छ है चोकतिरको। अलि बेलुका भएपछि अलि धेरै हुन्छ, अहिले चाहिँ त्यति साह्रो छैन। लास्टै स्लो घुम्छ क्या, मजै आउँदैन। नेपालको त स्पिडमा घुम्छ, यो यत्तिकै हो घुम्ने नै। सानो मार्केटहरू खानेकुराको तपाईँहरूले देख्न सक्नुहुन्छ। चिसो छ, चिसो भने चहल पहल अरे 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 लाग्छ क्या हो। हेलो नक्कलीहरू यसो क्यामेरा देख्ने बित्तिकै कराइहाल्छ र त। छिलमिली पुरै स्केटिङ दामी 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 छ है त। झिलिमिली टेस्लाको ट्रेन चलेको छ है अहिले। यतापट्टि अगाडिपट्टि जाउँ, ऊ त्यही अगाडि छ क्या राख्ने ठाउँ। यता त के हो झिलिमिली टाइपको छ। मेन टोपी चाहिँ माथि माथि सरिरहन्छ क्या, तल लाउनु पर्ने छ। ल ल ल ल खाली त होला। गिफ्ट किन भनेको मनले खोजेको जस्तै भेटेन क्या यहाँ। यतातिर हेर सबै क्रिसमस गिफ्टको लागि क्या पुरै। यहाँ मन परेन, केही पाएन, अब तलतिर जान्छौँ, लुगा सुगा किन्नु पर्ला। सट्ट तलतिर जाउँ है त। ल मैले किनिसकेँ गिफ्ट चाहिँ यही हो है त। त्यो मान्छे चट्ट अब जाँदैछु रुमतिर। बत्ती नै बत्ती छ नि त। ओ चोक चोकमा चोक चोकमा अब त्यही हो, गीत सित बजाउने लाइभ भइरहेछ। किनभने क्रिसमस आउँदैछ, त्यहाँ चाहिँ ऊ सानो ट्रेन आउँदैछ है। यो चाहिँ सोको लागि चलाउनको लागि हो, त्यहाँ देख्न सक्नुहुनेछ। यतै पो आउँदै रहेछ त हो, दामी पाराले दामी छ नि है। गयो गयो गयो, फेरि अगाडिबाट आयो। कस्तो दामीले त्यो रुखमा हेर्नु न, पुरै कसरी टाँगेको के बत्ती चाहिँ यति अर्को रुखमा पनि। यतातिर चाहिँ के हुँदैछ, ढाङढाङ र ढुङढुङ होइन। ऊ हो त गयो। यतापट्टि चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ, यता स्केटिङ गरिरहेछ मान्छेहरू पुरै। आइस आइस पुरै लड्छ क्या। हेलो, नेपालतिर पनि यस्तो राख्यो भने चाहिँ है सजिलो पनि, एक ठाउँबाट अर्को ठाउँमा पनि। यहाँ अगाडि चाहिँ गीत बजाइ पनि रहेको रहेछ लाइभ स्ट्रेट होइन, स्ट्रेट ट्यालेन्ट होइन, गिटार सिङ्गिङ। यो के अरे आइडल पनि गएको रहेछ सायद, कुन कन्ट्रीको हो त्यहाँ लेखा त छैन, आइडल पनि गएको रहेछ है त। Let's go आमाम झिलिमिली। यता लाइभ कन्सर्ट भइरहेछ, यता खानेकुराको माहौल छ होइन। चट्ट म तपाईँलाई घुमाउँछु एकैछिन होइन, इन्जोय गर्नु होला। म साइकल राख्छु यहाँतिर।
सरासर जान्छ है त मासतिर। ट्रेडिसनल खानाहरू पुरै ट्रेडिसनल दामी छ यार, खानै खाना छ।
Rămas ceafă de porc.
वाह, परिकारै परिकार क्या होइन, हर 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 बास्ना आइरहेछ। खाउँ त के खानु है, म रुम गएर खानुहुन्छ, तर बवाल पुरै मासुको। ओहो ब्रदर सन्चै, म त भ्लग बनाउँदै ल आराम।
आराम। बनाउँदै हो।
यहाँ अहिलेको त यहाँ पो पर्नु भएछ है। ल जान्छ है।
ल त।
यहाँ हाम्रो यहाँ दाजु ठ्याक्कै यहाँ हुनुहुँदो रहेछ, अब जाउँ उतातिर। पुरै खतरा। ल नेपाली ब्रदर पनि भेट्नुभयो, पहिला पनि भेटेको थिएँ। रोटीहरू यस्तोहरू छ है। वाह ठिक छ, वरिपरि नै छ है तपाईँहरूको, वरिपरि यहाँ छ नि, टन्नै छ। म हल्का देखाउँछु है, गोप्रोले चाहिँ अलिक कालो कालो आउँछ क्या, तपाईँहरूको मोबाइलबाट खिच्छु है। अब यस्तो मासुहरू पनि हुन्छ है पुरै, यहाँ हेर्नु न, वाह मासु क्या पुरै होइन, मासु मासु, यता पनि मासु मासु देख्नु सक्नुहुन्छ, बवाल छ। यता त मासुकै घर भनौँ न होइन पुरै। तपाईँहरूलाई देखाउँछु है मासुको, सुँगुरको मासु क्या पुरै आम्बो। यस्तो भेडाको मासु होइन, जराको मासु पनि छ क्या, छ होला। जाउँ, मैले चाहिँ तपाईँहरूलाई देखाइरहेको छु एकदमै मासुको भण्डार, परिकारै परिकार यार, बवाल। वाह है क्या भिड क्या पुरा, खानै खाना। अब जान्छौँ है त, चिसो छ पुरै। वाइनहरू पनि पकाइरहेको छ पुरै होइन, जाडोमा तातो बनाउनलाई होला। आम्बो अझ शुक्रबार शनिबार आइतबार यति धेरै मान्छे हुन्छ नि, अहिले चाहिँ विकेन्ड नभएर त्यति साह्रो छैन है। यतातिर देख्न सक्नुहुनेछ यो चाहिँ सलादहरू हो पुरै, मासु यत्तिकै खान मिल्छ क्या योहरू चाहिँ। पुरै मान्छेहरू छ, के बजाएर केही सुन्दैन क्या। अब मासतिर जान्छ है तपाईँहरूको, यो कति देखाउनु है, बोरिङ भयो होला तपाईँहरूलाई त। यता मासतिर पनि देखाउँछु यहाँबाट। वा बवाल देख्छ यहाँबाट त, तर यसो गर्दा देख्छ कि देख्दैन। ल रुममा पनि आइसक्यो गाइस, के कस्तो छ है भ्लग यस्तै भयो, धेरै ग्याप ग्याप भइरहेछ कामले गर्दा। सो सकेसम्म कन्टिन्यू लिएर आउने प्रयास गर्ने कोसिस गर्नेछु। आजलाई चाहिँ bye bye, see you soon, next भ्लगमा भेटौँला है तपाईँहरूमा।
Like, share, subscribe.